परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, आज परमेश्वरले मलाई केही अनौठो कुरा बोल्न लाउनु भएको छ, जुन तपाईँले जब सुन्नुहुनेछ तपाईँलाई अलि अचम्म लाग्ला। अनि मैले पनि निकै प्रार्थना गरेर परमेश्वरबाट कन्फर्मेसन मागेर अलिकति रोकेर होइन भनेर परमेश्वरले एकचोटि भनेर मात्रै मैले यो बोल्न लागेको होइन। परमेश्वरले बोल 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 भनेर बारम्बार भन्नुभएको भएर म यो बोल्ने आँट गरेर बोल्दैछु। किन भन्दा यो कुरा अलि अनौठो जस्तो लाग्छ मानिसहरूलाई। किन भन्दा धेरै विश्वासीहरू यस्तो हुनुहुन्छ जसले यस्तो कुराहरूमाथि त्यति साह्रो विश्वास गर्नुहुन्न। तर आज परमेश्वरले यो कुरा भन्न मलाई लाउनु भएको छ। मैले गएका दिनहरूमा प्रभु येशूलाई आम्ने सामने देख्न सकिन्छ भन्ने कुराहरू तपाईँलाई सिकाएको छु। कसरी प्रभु येशूलाई आम्ने सामने देख्न सकिन्छ भनेर बाइबल अनुसार सिकाएको छु। धेरैले मन पराउनु भयो त्यो जुन दर्शन प्रभुले मलाई दिनुभएको थियो र जुन रहस्यका कुराहरू मैले त्यहाँ प्रभुको अनुग्रहद्वारा भनेको छु र धेरै व्यक्तिहरूले त्यो विश्वास गर्नुभयो जुन बाइबल अनुसार हो भन्नुभयो भने कतिले यो बाइबल अनुसार होइन, तपाईँको शिक्षा बाइबल अनुसार भएन भनेर पनि कति कुरा कति व्यक्तिहरूले लेख्नुभएको पनि छ। तर आज चाहिँ प्रभुले मलाई एउटा यस्तो कुरा भन्न लाउनु भएको छ जुन चाहिँ मानिसहरूको जीवनमा घटनाहरू त्यो घटिराखेको छ या त भविष्यमा त्यस्तो कुराहरू हुन आउनेछ। आत्मामा जब परमेश्वरले तपाईँको आत्मिक आँखा खोल्नुहुन्छ र जब तपाईँले आत्मामा देख्नुहुन्छ, मेरा प्रियहरू, आत्मिक आँखाले आत्मामा जब देख्छ त्यसले स्वर्गका कुराहरू मात्रै देख्दैन। तपाईँको आँखा खुलेको छ, जस्तै एउटा सानो बच्चा छ, त्यो सानो बच्चाले सुरु सुरुमा देख्दैन, एकदम छाया जस्तो देख्छ है। पछि जब त्यसको आँखा खुल्दै जान्छ त्यसले आफ्नो मम्मीलाई पनि देख्छ, बाबालाई पनि देख्छ, संसार देख्छ, राम्रो मान्छेहरू पनि देख्छ, नराम्रो मान्छे पनि देख्छ, सबै कुरा देख्छ, अँध्यारो पनि देख्छ, उज्यालो पनि देख्छ, रात पनि देख्छ, दिन पनि देख्छ। आँखा खुल्दाखेरि आँखाले देख्न सक्ने सबै कुरा देखिए जस्तो तपाईँको आत्मिक आँखा खुल्दाखेरि परमेश्वरले तपाईँलाई स्वर्गीय कुराहरू देखाउनुहुन्छ। तर स्वर्गीय कुराहरू मात्रै नभएर आत्मिक आँखा खुलेको भएर कति कुराहरू जो नर्कको हुन्छ, जुन शत्रुको योजनाहरू हुन्छ त्यो पनि देखाउनुहुन्छ र त्यसबाट सिकाउनुहुन्छ तपाईँलाई कि शैतानको योजना यो हो। आत्मिक आँखा खोलेर परमेश्वरले तपाईँको आत्मिक आँखा खोल्नु भएको छ भने उहाँले तपाईँलाई आफ्नो दर्शनहरूद्वारा, पवित्र दर्शनहरूद्वारा कति कुराहरू सिकाउनुहुन्छ, भविष्यवाणीका कुराहरू, प्रकाशहरू दिनुहुन्छ भने आत्मिक आँखा खुलेकै भएर परमेश्वरले तपाईँलाई नर्कका कुराहरू पनि देखाउनुहुन्छ, शैतानका योजनाहरू पनि देखाउनुहुन्छ र त्यो देखेर हामीले आफ्नो जीवनमा आफ्नो पाइलाहरू बदल्न सक्छौँ, सतर्कता अपनाउन सक्छौँ। हालेलुया। हामीलाई पहिल्यै वार्निङ दिनको लागि, हामीलाई पहिल्यै सुधार है यो यस्तो छ है भनेर देखाउनको लागि परमेश्वरले हामीलाई आत्मिक कुराको लागि, आत्मिक रूपमा अगाडि बढ्नको लागि उहाँले हामीलाई दर्शनहरू दिँदै गर्दा, आत्मिक आँखा खोल्दै गर्दाखेरि उहाँले हामीलाई स्वर्गदूत देखाउनुहुन्छ, प्रभु येशूलाई हामी देख्छौँ, स्वर्गीय कलरहरू देख्छौँ भने तपाईँ आत्मिक रूपमा बढ्दै जाँदा परमेश्वरले तपाईँलाई प्रयोग गर्दै जानुहुँदा उहाँले नर्कका कुराहरू पनि देख्ने अनुमति दिनुहुन्छ। परमेश्वरले तपाईँलाई अगुवाई गरेर लिएर जाँदै हुनुहुन्छ। उहाँले शान्त पानीको छेउमा अगुवाई गर्नुहुन्छ, हरियो खर्कामा अगुवाई गर्नुहुन्छ भने उहाँले बेला बेलामा मृत्युको अन्धकारमय घाटी भएर पनि तपाईँलाई लिएर जानुहुन्छ। अब शान्त पानीको छेउमा तपाईँ जानुभयो भने शान्त पानी हुन्छ, कस्तो पिस हुन्छ, अद्भुत हुन्छ त्यो उपस्थिति। हरियो खर्कामा एउटा भेडालाई लिएर गयो भने चारैतिर हरियाली हुन्छ, अद्भुत दृश्य हुन्छ त्यो। तर अन्धकारमय घाटीमा त्यो व्यक्तिलाई परमेश्वरले लिएर जानुभयो भने त्यसले अन्धकारमय घाटीमा अलि विचित्र डरलाग्दो कुराहरू, अलि अन्धकारका कुराहरू देख्छ। अब आज म तपाईँलाई के सिकाउन खोजेको छु त? आज मैले तपाईँलाई सिकाउन खोजेको कुरा यो हो, आत्मिक आँखा खुल्दाखेरि तपाईँ नडराउनुहोस्, किन भन्दा आत्मिक आँखा खुल्दाखेरि तपाईँले स्वर्गीय कुरा पनि देख्नुहुन्छ र परमेश्वरको इच्छा अनुसार बेला बेलामा नर्कका कुराहरू पनि उहाँले देखाउनुहुन्छ। अब आज यो कुरा चाहिँ म आफ्नो जीवनको कति उदाहरणहरूद्वारा तपाईँलाई सिकाउन चाहन्छु। तपाईँले यो ध्यान दिएर बुझ्नुपर्ने हुनेछ। जसै म चङ्गाई कार्यक्रमहरूमा प्रार्थना गर्छु, मेरा प्रियहरू, मैले प्रभु येशूको नाउँमा बिमारीहरूलाई, दुष्टात्मालाई निकाल्दै गर्दा, येशूको नाउँमा दुष्टात्मा जा भन्दै गर्दा, रोगको विरुद्धमा प्रार्थना गर्दै गर्दा मैले प्रभु येशूलाई पनि देख्छु मेरो चङ्गाई कार्यक्रमहरूमा, स्वर्गदूतहरूलाई देख्छु। मेरो आत्माबाट थाहा हुन्छ कि के कुराहरू परमेश्वरले गर्दै हुनुहुन्छ। सबै कुरा त थाहा हुँदैन मेरा प्रियहरू, तर कति कुराहरू थाहा हुन्छ कि यो व्यक्तिलाई यो रोग लागेको छ र यसको जीवनको परिस्थिति यो हो र त्यस्ता कुराहरू थाहा हुन्छ भने मैले तन्त्र मन्त्रको आत्मा पनि देख्छु। चर्च हलभित्र तन्त्र मन्त्रको आत्मा पनि देख्छु। मैले दुष्ट आत्माका चिन्हहरू देख्छु। दुष्ट आत्माका चिन्हहरू जस्तै उल्लु, जनावरको नाम भन्दैछु, उल्लु जुन राति उड्छ त्यो जनावर उल्लुहरू, अनि अन्धकारले गाढा बाक्लो अन्धकारले बनेको धुवाँ, एकदम गाढा अन्धकारले धुवाँहरू हुन्छ। धुवाँ बाहिर माथि उड्दै गर्दा पनि धुवाँ चाहिँ अलिक सेतो सेतो देखिन्छ भने कुनै कुनै धुवाँ चाहिँ कालो पनि धुवाँ हुन्छ, तपाईँले थाहा पाउनु होला। अनि कालो खालको धुवाँ देख्छु मैले परमेश्वरको आत्माको प्रेरणाद्वारा। जसै मैले कसैको लागि प्रार्थना गर्दैछु र त्यो मान्छेको पेटको वरिपरि मैले गाढा कलरको धुवाँ देख्छु भने मलाई थाहा हुन्छ यो व्यक्तिको सन्तान छैन रहेछ, परमेश्वरले उसलाई सन्तान दिन चाहनुहुन्छ र मैले येशूको नाउँमा अन्धकारको शक्ति छोडेर जा भन्यो भने त्यो बाक्लो कालो धुवाँ त्यहाँबाट जान्छ र मलाई थाहा हुन्छ कि यो व्यक्तिको सन्तान हुन्छ र मैले भविष्यवाणी गर्छु र भन्छु तपाईँको सन्तान हुनेछ। यस्तो कुराहरू हुन्छ। अब मैले आत्मामा देख्दै गर्दाखेरि चाहिँ स्वर्गदूतहरू र परमेश्वरको महिमित कुराहरू मात्रै नदेखेर आत्मामा तपाईँले देख्दै गर्दा तपाईँलाई त्यो दुष्ट आत्मा जसले त्यो व्यक्तिलाई अट्याक गर्दैछ त्यो दुष्ट आत्माहरूसँग र तिनीहरूको केही चिन्हहरूसँग पनि तपाईँको जम्का भेट हुन सक्छ। अनि यस्तो केसमा धेरै व्यक्तिहरू डराउँछन्। कति क्रिस्चियनहरूले के भन्छन् भन्दा मैले खालि प्रार्थना गर्दाखेरि नराम्रो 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 देख्छु, कहिले कस्तो कस्तो पिक्चरहरू, कस्तो कस्तो फोटोहरू या त कस्तो कस्तो दृश्यहरू देख्छु। जस्तै दृश्यमा दुष्ट आत्मा देख्छु, त्यो दुष्ट आत्मा कालो न कालो छ, अनि कस्तो मलाई त मन परेन प्रार्थना गर्दा, यो त मलाई त शैतानले अट्याक गरेको हो कि क्या हो प्रार्थना गर्दा। तपाईँलाई शैतानले अट्याक गरेको होइन प्रार्थना गर्दा, परमेश्वरले तपाईँको आत्मिक आँखा खोल्दै हुनुहुन्छ र आत्मिक आँखा खोल्दै गर्दा त्यो देख्दाखेरि नडराउनुहोस्। तपाईँले भन्नुहोस्, प्रभु मैले यो देख्दैछु, के गरौँ, तपाईँ के सिकाउन चाहनुहुन्छ? म आफैलाई येशूको रगतमा लुकाउँछु, म आज्ञा दिन्छु यो दुष्ट आत्माको चारैतिर परमेश्वरको आगो रहोस् र यो दुष्ट आत्मा त्यो आगोबाट दायाँ कि बायाँ जान नपाओस्, यसले कसैलाई हानि गर्न नसकोस्। हो, यस्तो तपाईँले भन्नुपर्छ। कति व्यक्तिहरूले आत्मामा देख्न त चाहन्छन् तर भन्छन् ओहो म आत्मामा देख्न चाहन्छु तर म बिमारीको आत्मालाई चाहिँ देख्न चाहन्न। म आत्मामा देख्न त चाहन्छु तर स्वर्गदूत देख्न चाहन्छु, त्यो तन्त्र मन्त्रको शक्ति आत्मालाई चाहिँ देख्न चाहन्न। कतिचोटि चाहिँ के पनि हुन्छ भन्दा तपाईँको आत्मिक आँखा खुल्यो भने तपाईँले के पनि देख्नुहुन्छ भन्दा चङ्गाई कार्यक्रममा एउटा व्यक्ति छ जो निको हुनेवाला छ, त्यसलाई तन्त्र मन्त्रको आत्माले नराम्रोसँग पक्रेको छ र तन्त्र मन्त्रको आत्मा त्यो तपाईँले प्रार्थना गर्दै गर्दा तन्त्र मन्त्रको आत्मा त्यहाँ रिसाएर मन आत्तिएर दौडेको, त्यही चर्च हलभित्र दौडेको, त्यही चङ्गाई कार्यक्रम हुने ग्राउन्डभित्र दौडेको, यस्तो भौतारिएको देख्नुहुन्छ र तपाईँले थाहा पाउनुहुन्छ कि यो तन्त्र मन्त्रको आत्मा यसले कोही न कोहीलाई यहाँ दुःख दिएको छ र आज त्यसले निको पाउनेवाला छ र यो आत्तिएको छ। डराउने कुरा होइन। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, परमेश्वरले हामीलाई शान्तिको आत्मा दिनुभएको छ, एउटा कन्फिडेन्सको आत्मा दिनुभएको छ, एउटा निर्धक्क ढुक्क भएर परमेश्वरमा भरोसा गर्ने आत्मा दिनुभएको छ। त्यही भएर तपाईँ ढुक्क भएर भरोसा गर्नुपर्छ उहाँमाथि। प्रार्थना गर्दै गर्दा तपाईँले केही नराम्रो कुरा देख्नुभयो भने, अब म तपाईँलाई अझै भन्छु ताकि तपाईँलाई उत्साह होस्, म आफ्नो उदाहरणहरू दिँदै जान्छु, सबै त भन्न सकिने पोसिबल छैन, भिडियो लामो बन्छ नभए, त्यही भएर म प्रभुले अगुवाई गर्नुभएका कुराहरू भन्छु। यो चाहिँ लगभग म 21-22 वर्षको उमेरको घटना हो। 21-22 वर्षको उमेरको मैले प्रार्थना गर्दाखेरि मैले खालि तन्त्र मन्त्रको आत्मा देख्ने। म प्रार्थना गर्छु, अब पवित्र आत्माले भरिएको थिएँ, अन्य भाषा बोल्थेँ, म अन्य भाषाबाट जोड र जोसको साथ घुँडा टेकेर अन्य भाषा बोल्थेँ, फेरि हिँड्दै अन्य भाषा बोल्थेँ, आराधनाको गीतहरू लाउँथेँ र अन्य भाषा बोल्दै हालेलुया भन्दै चर्को स्वरमा मलाई प्रार्थना गर्नु मन मजा आउँथ्यो। ढोकाहरू थुनेर म त्यसरी प्रार्थना गर्थेँ। आँखा चिम्म गरेर प्रार्थना गर्दाखेरि मेरो मनमा दृश्यहरू आउँथ्यो, एकदम क्लियर भिजन त होइन, तर स्टार्टिङको भिजनहरू चाहिँ कस्तो हुन्छ, पिक्चरहरू आउँछ, सर्ट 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 तपाईँको सम्झनामा, तपाईँको आत्मामा मानव फोटोहरू आउँदैछ सर्ट सर्ट। अनि मैले खालि फोटोहरू त्यो पिक्चरहरू देख्दाखेरि सुरुवाती दिनहरूमा दर्शनको संसारमा म प्रवेश गर्दै गर्दाखेरि मैले देख्थेँ परमेश्वरको उपस्थिति अद्भुत छ कोठाभित्र, तर दृश्य चाहिँ मैले नर्कको दृश्यहरू देख्ने, तन्त्रमन्त्रको आत्मा देख्ने। अनि तन्त्र म्याक्सिमम् मैले मेरो 2-4 वर्षको प्रार्थनामा चाहिँ मैले आत्मामा यसो केही दर्शनहरू देख्न थाल्दाखेरि मैले धेरै तन्त्रमन्त्रको आत्मा देख्थेँ। अनि तन्त्रमन्त्रको आत्मा यस कारणले देख्थेँ किन भन्दा जुन एरियामा हामीले सेवकाई गर्थ्यौँ त्यो एरियामा तन्त्रमन्त्रको बन्धनमा धेरै व्यक्तिहरू थिए र यदि हाम्रो सेवकाईले राम्रो तरिकाले विश्वासयोग्य भएर परमेश्वरको सेवा गर्दै गयो भने हाम्रो सेवकाईद्वारा मद्वारा प्रभुले धेरै व्यक्तिहरूलाई छुटकारा दिनुहुनेछ जो तन्त्रमन्त्रको बन्धनमा छन्। यसकारण यो परमेश्वरलाई थाहा थियो र तन्त्रमन्त्र गर्ने के अरे तन्त्रमन्त्रको आत्मालाई पनि थाहा थियो। र परमेश्वरले मलाई यो नडराओस् है, तन्त्रमन्त्रको आत्मासँग सामना हुँदाखेरि यो नडराओस् है भनेर परमेश्वरले मलाई स्टार्टिङमा त्यसरी सिकाउन थाल्नुभयो। र मैले प्रार्थना गर्दा मैले धेरै जसो तन्त्रमन्त्रको आत्माहरू देख्थेँ। म निदाउँदाखेरि सपनाहरू र दर्शनहरूमा के देख्थेँ, तन्त्रमन्त्रको आत्माहरू चारैतिरबाट घुमेर मेरो घरभित्र प्रवेश गर्न खोज्थे तर प्रवेश गर्न सक्थेनन्। मलाई टाढाबाटै हेर्थे तिनीहरूले र रिसाउँथे। मैले त्यस्तो त्यस्तो कुराहरू देख्थेँ। अनि मैले भन्थेँ मेरो त खालि नाइटमेयर हुन्छ त, नाइटमेयर भनेको एकदम नराम्रो सपना देख्छु त, यति प्रार्थना गर्दा नि स्वर्गदूत पो आउनुपर्ने हो, प्रभु येशू पो आउनुपर्ने हो मेरो सपनामा, मेरो सपनामा त प्रभुका महान महान दर्शनहरू आउनुपर्ने हो, यो के देख्छु मेरो दर्शनमा, यस्तो सपनामा के देख्छु भनेर म क्या इरिटेट हुन्थेँ र म येशूको नाउँमा डाँट्थेँ। येशूको नाउँमा म आगे दिन्छु, दुष्ट आत्माहरू जो प्रकट हुन्छौ तिमीहरूलाई म येशूको नाममा नाश हुने आज्ञा दिन्छु भनेर मैले प्रार्थना गर्थेँ, जुन असल हो प्रार्थना। तर म चाहिँ डराउँथेँ। किन डराउँथेँ भन्दा किन मैले यस्तो देख्छु, मैले यस्तो नदेख्नुपर्ने, मैले त प्रभुलाई देख्नुपर्ने, म त प्रभुको उपस्थितिका कुराहरू देख्नुपर्ने, यो नर्कको आत्मा यानि यही तन्त्रमन्त्रको आत्मालाई खालि किन देखिरहेको छु मैले। बिस्तारै मैले थाहा पाउन लागेँ कि विश्वासीहरू चर्च आउनुहुन्थ्यो र नयाँ नयाँ मान्छेहरू लिएर आउन थाल्नुभयो र धेरै म्याक्सिमम् मान्छेहरू चाहिँ तन्त्रमन्त्रको बन्धनमा। र जब मैले प्रार्थना गर्थेँ येशूको नाममा, तन्त्रमन्त्रबाट छुटकारा पाउनुहुन्थ्यो उहाँहरूले, अद्भुत चमत्कार हुन्थ्यो, अद्भुत अद्भुत, ओ अनडिनाएबल, इन्कार गर्न नसकिने महान महान चमत्कारहरू हुन्थ्यो। अनि मैले थाहा पाएँ कि हो, आत्मामा मेरो तन्त्रमन्त्रको आत्मासँग सुरुमा युद्ध गराउन चाहनुहुन्छ। प्रभु मेरो सेनापति हुनुहुन्छ र म उहाँको सिपाही हो र उहाँले मलाई जा तन्त्र मन्त्रको आत्माको विरुद्धमा लड त जित्नेछस्, म तेरो साथमा छु भनेर त्यो सिकाउनको लागि उहाँले मलाई यो अवस्थाबाट बाहिर लिएर जानुभयो। यदि मैले हट म त्यो देख्नु चाहन्न, यस्तो तन्त्रमन्त्रको आत्मा देख्न चाहन्न भनेर निराश भएर प्रार्थना गर्न छोडिदिएको भए आज परमेश्वरले मलाई यसरी प्रयोग गर्नुहुन्थेन मेरा प्रियहरू। यसकारण म तपाईँलाई भन्दैछु, कहिलेकाहीँ तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, म मेरो छोराको लागि प्रार्थना गर्छु, छोरीको लागि प्रार्थना गर्दैछु भनेर प्रार्थना गर्दै गर्दा मानव परमेश्वरले तपाईँलाई सपना अनि दर्शनमा केही यस्तो दुष्ट आत्माहरू देखाउनु भयो जसले तपाईँको छोरा र छोरीलाई अट्याक गरेको छ भने नडराउनुहोस्, ढुक्क भएर भन्नुहोस्, येशूको नाउँमा म मेरो छोरालाई मेरो छोरीलाई तपाईँको रगतमा लुकाउँछु र आज्ञा दिन्छु यो दुष्ट आत्मा छोड मेरो छोराको जीवनलाई, छोडिदे मेरो छोरीको जीवनलाई। यो त हाम्रो एटिट्युड हुनुपर्छ, यो हाम्रो एउटा कन्फिडेन्स हुनुपर्छ। किन भन्दा जो हामीभित्र हुनुहुन्छ त्यो संसारमा हुनुहुने भन्दा महान हुनुहुन्छ। मैले यो यस्तो कुराहरू बोल्ने आँट गरेको छु आजको दिन मेरा प्रियहरू, जुन मलाई बोल्न अनकम्फर्टेबल हुँदै थियो। यो मेरो पर्सनल एक्सपिरियन्सका कुराहरू हो, यस्तो किन भनौँ भनेर मैले भन्थेन, तर प्रभुले भन्न लाएर म बोल्दैछु। अब अर्को कुरा सुन्नु होला। एक दिन मैले के देखेँ भन्दा, त्यही म यो पनि 20 देखि 22 वर्षको उमेरको बेलामा, अहिले म 30 वर्षको भइसकेँ भनेपछि 8 वर्ष, 8 10, 8देखि 9 या त 10 वर्ष पहिलाको कुरा हो। म निकै प्रार्थना गर्ने मेरो जीवन छ। मैले त्यति बेलादेखिको प्रार्थनाको जीवन प्रभुको अनुग्रह र पवित्र आत्माको प्रेरणाद्वारा आजसम्म प्रार्थनाको जीवन बचाइराखेको छु। अस्ट्रेलियामा मान्छेहरू आएर प्रार्थना गर्दैनन्, काम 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 काम, परिवार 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 परिवार। तर मैले प्रार्थना गर्छु मेरा प्रियहरू, र म च्यालेन्ज दिन्छु, तपाईँ जो युरोपमा, अमेरिकामा, अस्ट्रेलियामा हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने काम गरेर प्रार्थना गर्न सकिन्न भन्नुहुन्छ, तपाईँले झुट बोल्नुभएको रहेछ। मेरो साथीहरूले भन्थे, नेपालमा त कति मजाले प्रार्थना गर्न सक्नुहुन्छ उमेश तपाईँले, हामी त यहाँ काम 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 काम, यसको पैसातिर यसको पैसातिर, हामी त सक्दैनौँ प्रार्थना गर्न। झुट बोल्ने रहेछौ तिमीहरू मेरो साथीहरू, तिमीहरू झुठा रहेछौ। सकिन्छ प्रार्थना गर्न, थाकिन्छ हो, बल र इनर्जी अलिक घट्छ हो, तर बाइबल पढ्न सकिन्छ, प्रार्थना गर्न सकिन्छ, येशूसँग नजिक सम्बन्ध राख्न सकिन्छ। गाह्रो हुन्छ तर असम्भव छैन। अनि अर्को कुरा सुन्नु है ध्यान दिएर। त्यसपछि मैले त्यो दर्शनमा के देखेँ, यो चाहिँ सपनामा म निदाएको बेलामा, तर म निदाएर सपना देख्दैछु, तर यो सपना जस्तो होइन, यो मानव नाइट भिजन जस्तो। जतिले देख्नुहुन्छ नाइट भिजनहरू तपाईँलाई थाहा छ, त्यही भएर मैले त्यो शब्द प्रयोग गरेको नाइट भिजन। त्यो सपनामा म बाटोमा हिँडिराखेको थिएँ, म बाटोमा हिँड्दै थिएँ, प्रभुको एउटा सानो जवान बालकको रूपमा बाटोमा हिँड्दै थिएँ। सानो थिएँ म सपनामा, एउटा बालक जस्तो थिएँ।
भर्खर प्रभुमा हुर्किएको जस्तो। म बाटोमा हिँड्दै थिएँ, मेरो अगाडि बाटोमा सामने तन्त्रमन्त्र गर्ने व्यक्ति प्रकट भयो। अनि मैले त्यसलाई देखेँ, मैले त्यसलाई चिने, सपनामै थाहा पाएँ कि यो तन्त्रमन्त्र गर्ने मान्छे हो। उसले पनि थाहा पायो कि यो के अरे प्रभुको छोरा हो, प्रभुको चेला हो, प्रभुको दास हो, यो उमेर सानै भए पनि यो हो भनेर थाहा पायो त्यसले। मथिमा आउँदै गर्दा, मथिमा आउँदै गर्दा, मथिमा आउँदै गर्दा त्यो रिसाउँथ्यो। अनि म यताबाट उता जाँदैछु, त्यो उताबाट यता आउँथ्यो यसरी। जब हामी एकअर्काको नजिकै पुग्थ्यौँ, यो कुइना, यो सोल्डर हुन्छ नि, सोल्डरले त्यसले मलाई यसरी हान्थ्यो। अनि त्यसले सोल्डरले मलाई यसरी हानेको मैले फिल गर्थेँ, फिजिकली नै त्यसले मलाई यसरी सोल्डरले, त्यो फुटबल खेल्दा यस्तो सोल्डर अट्याक गर्छन्, यस्तो गरेर सोल्डरले हानेर फुटबलहरू खेल्दाखेरि यस्तो सोल्डरले धकाल्छन्, यस्तो हल्का धक्का दिए यस्तो गर्छन्, हो त्यस्तो आउने आउने अनि न्यु खोज्दाखेरि यस्तो गरेर सानो केटाकेटीहरूले पनि न्यु खोज्दा यसरी सोल्डरले के हो के हो गरेर नजिक नजिक जान्छ नै, हो त्यस्तै त्यसले आएर मलाई यसरी सोल्डरले हान्यो। सोल्डरले हान्यो, मैले भने है यसले मलाई किन हानेको? मेरो एटिट्युड, तपाईँको र हाम्रो एटिट्युड त्यस्तै हुनुपर्छ। यसले मलाई किन छोएको, यसले मलाई किन छोयो, म प्रभुको दासलाई यसले कसरी छुन सक्यो, त्यस्तो खालको एटिट्युड। अनि म अगाडि गएँ, अनि मलाई रिस उठेर म फेरि फर्केँ। म फर्केको त उताबाट त्यो पनि फर्क्यो, अनि त्यो फेरि यताबाट आउँदैछ, म यताबाट, फेरि हाम्रो भेट हुनेवाला छ भनेर मैले थाहा पाएँ। नजिक आउँदाखेरि फेरि भेट हुन्छ भनेर थाहा पाएँ। अनि म रिसाएँ, म हिँड्दै गएछु, अब भेट हुन्छ, हामी जब नजिक पुग्छौँ, यो मान्छे मेरो नजिक आयो भने यसपालि मैले हान्छु भनेर मैले पहिले मन बनाएँ त्यो सपनामा। त्यो मेरो नजिक आयो, त्यो मलाई हान्न भनेर यसरी आयो, तर म सानो हुँदा पनि त्यो मभन्दा अग्लो र ठुलो हुँदा पनि म रिसाएर मैले यस्तो गरेर हानेको, त्यो मान्छे लोटेर गुर्केर गयो। जब त्यो मान्छे लोटेर गुर्केर गयो, त्यो तन्त्र मन्त्र गर्ने व्यक्ति उभियो आफ्नो खुट्टामा। उभिने बित्तिकै त्यसको शरीर कालो, त्यसले मेरो आँखाको सामने मैले देख्ने गरी त्यसले रूप परिवर्तन गर्यो। वचनमा लेखेको छ, प्रभु येशूले प्रार्थना गर्दै गर्नुहुँदा उहाँको रूप परिवर्तन भयो, उहाँ ज्योति झैँ चम्किनु भयो। तर यो दुष्ट आत्माले जब रूप परिवर्तन गर्यो, यो त कालो भयो। सुरुमा मान्छे जस्तो थियो मलाई टक्कर हान्दाखेरि, तर आँखा पनि, यो आँखाको सेतो भाग हुन्छ नि, यो आँखाको सेतो भाग पनि पुरै कालो भयो। त्यसको आँखाको सेतो भाग कालो भयो, गाढा कालो भयो, शरीर कालो भयो। अनि यो पछाडि जुन हाम्रो सोल्जरको विङ्स जस्तो हुन्छ नि, यहाँ विङ्स, सोल्जरको विङ्स जस्तो यहाँ पछाडिपट्टि हाम्रो यो कम्मरबाट त्यसको पखेटा निस्क्यो, कालो न कालो पखेटा यस्तो गरेर। जब त्यसको कालो पखेटा निस्क्यो, त्यो पखेटा लामो भयो। अनि त्यसले मलाई हेऱ्यो रिसाएर, अनि जब सामना गर्न नसक्ने जस्तो देख्यो, तर त्यसले आफ्नो शक्ति भनी म यसलाई देखाउँछु भनेर त्यो मेरो सामने उड्नु थाल्यो। आफ्नो पखेटाहरू प्रयोग गरेर त्यो उड्नु थाल्यो। अनि जब त्यो पखेटाहरू प्रयोग गरेर उड्यो, मैले मनमा के भने, त्यसलाई मनमै मैले भन्दाखेरि त्यसले सुन्ने। फेरि आत्मामा जब तपाईँले आत्मामा प्रवेश गर्नुहुन्छ, तपाईँले मुख प्रयोग गर्नु पर्दैन, तपाईँको दिमागले तपाईँको मुखमा त मनमा तपाईँले दिमागमा जे सोच्नुहुन्छ त्यही नै कम्युनिकेसन हुन्छ। कति धेरै दर्शनहरूमा चाहिँ त्यस्तो हुन्छ। अनि त्यो मान्छे, त्यो दुष्ट आत्मा जब उड्दै थियो रूप परिवर्तन भएर, अब त कालो एउटा अग्लो लामो चरा जस्तो कालो जस्तो मानौ नर्कको दूत जस्तो भयो र उड्दै थियो मेरो सामने। म हिँड्दै जान्थेँ अनि मेरो माथि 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 उठ्थ्यो। अनि मैले मनमा भने, हेर त त पखेटा छ उड्छस्, मेरो प्रभु येशू त बिना पखेटा मरेकाहरूबाट तेस्रो दिनमा जीवित हुनुभयो र 40 दिन 40 रात चेलाहरूसँग बस्नुभयो र जब स्वर्ग जानुभयो उहाँको त पखेटा पनि उहाँले निकाल्नु भएन, पखेटा पनि चाहिएन, उहाँ त आरामले उडेर जानुभयो, उहाँ त मेरो सृष्टिकर्ता हुनुहुन्छ भनेर मैले प्रभु येशूको उल्लेख गर्न थालेँ। अनि त्यो गायब भयो। त्यसपछि मैले थाहा पाएँ कि मेरो पहिलो आत्मिक युद्धमा प्रभुले मलाई लड्न सिकाउँदै हुनुहुन्छ र तन्त्र मन्त्रको विरुद्धमा लड्न सिकाउँदै हुनुहुन्छ। त्यसपछि म जोसले भरिएँ मेरा प्रियहरू, प्रार्थना गर्ने, अन्य भाषा बोल्ने, उपवास बस्ने, बाइबल पढ्ने, एकदम सिरियस भएँ म, पहिलाभन्दा सिरियस। त्यसपछि हाम्रो सेवकाईमा हामीले हजारौँ यस्ता व्यक्तिहरूको लागि प्रार्थना गरेको छौँ जसले तन्त्र मन्त्रबाट छुटकारा पाउनुभएको छ। इभन तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले मलाई चिन्छन्, यदि म तिनीहरूको सहर र गाउँमा गएँ र प्रचार पनि गरिनँ भने पनि चिन्छन् तिनीहरूले। म जाने बित्तिकै तिनीहरूले चिन्छन्, किन भन्दा मैले कतिवटा एरियाको तन्त्र मन्त्रको शक्तिहरूलाई कुल्चेको छु प्रभुको अनुग्रहद्वारा। येशूले मलाई लड्न यसरी सिकाउनु भएको छ कि तन्त्र मन्त्रको आत्मा डराउँछ मलाई देख्ने बित्तिकै। म जब यहाँ अस्ट्रेलियामा आएँ, म अस्ट्रेलियामा आउने बित्तिकै हाम्रो चर्च थिएन मेरा प्रियहरू। यहाँ त हाम्रो टिमहरू पनि बिस्तारै अब बन्दैछ। पहिला त म र मेरो श्रीमती मात्रै थियौँ, अरूको चर्चहरूमा जान्थेँ। अनि पछि मलाई अरू चर्च जानु मन लागेन, बरु दुईजना मात्रै भए पनि सेवकाई सुरु गरौँ भनेर आँट गरेपछि अरू व्यक्तिहरू पनि आउन थाल्नुभयो र प्रभुको अनुग्रहले अहिले हामीले सङ्गति गरिरहेका छौँ। यहाँ हाम्रो सेवकाई छ। तर मैले भने होइन, म जाँदिनँ प्रार्थनामा, ए सरी सङ्गतिमा जाँदिनँ, म आफ्नै सङ्गति गर्छु सानो भए पनि भनेर मैले डिसाइड गरेँ। जब म प्रार्थनामा बस्थेँ, चर्च पनि थिएन, म र मेरो श्रीमती, म प्रार्थनामा बस्दै गर्दा पवित्र आत्माले मलाई भन्नुहुन्थ्यो, यस एरियामा काम गर्ने तन्त्र मन्त्र, जुन तन्त्र मन्त्र गर्ने मान्छेहरू छन् तिनीहरूले तँलाई चिनिसकेछन्, त यहाँ आइस भनेर। मैले भने तिनीहरूले चिन्नै पर्छ, येशूको दास आएको छ, म महान छैन तर म भित्र येशू हुनुहुन्छ र तिनीहरूले चिन्नुपर्छ। हेर्नु, मैले युद्ध लड्दाखेरि तन्त्र मन्त्रको आत्माको विरुद्धमा युद्ध लड्दाखेरि मैले जितेको छु प्रभुको अनुग्रहद्वारा धेरै ठाउँहरूमा, एउटा ठाउँमा होइन, धेरै ठाउँहरूमा। अनि जब म यहाँ आएँ तन्त्र मन्त्र गर्ने व्यक्तिहरू पनि डराए यहाँ, तिनीहरूलाई थाहा छ यहाँको भविष्य के हुने हो, यदि लागिरहेर हामीले परमेश्वरको सेवा गर्यो भने यहाँको भविष्य, अस्ट्रेलियाको भविष्य के हुने हो तिनीहरूलाई थाहा छ। तन्त्र मन्त्र गर्नेहरू टिक्दैनन् प्रभुका दासहरूको सामने, टिक्दैनन्, तन्त्र मन्त्र गर्नेहरू टिक्दैनन्। हालेलुया। अनि यो त यस्ता कुराहरू हो। अब मैले प्रार्थना गर्दैछु, मानौ कोही बिमारीलाई, मैले कोही बिमारीलाई प्रार्थना गर्दैछु भने प्रार्थना गर्दाखेरि परमेश्वरलाई प्रार्थना गर्दै गर्दा प्रभु निको पार्नुहोस्, दया गर्नुहोस् भन्दै गर्दा प्रभुले दर्शनहरू दिनुहुन्छ। कति दर्शनमा असल कुराहरू देखाउनुहुन्छ। जस्तै कुनै दर्शनमा त मैले के पनि देखेको छु भन्दा परमेश्वरले सन्तान दिँदै हुनुहुन्छ र मैले सुन्दर सन्तान देख्छु र मेरो आत्मामा प्रकट हुन्छ कि यो छोरा हो जो दिँदै हुनुहुन्छ प्रभुले, यो छोरी हो जो दिँदै हुनुहुन्छ। र मैले भन्छु म सन्तान देख्दैछु एउटा छोरी जुन परमेश्वरले तपाईँलाई दिँदै हुनुहुन्छ, या त छोरा जुन तपाईँलाई दिँदै हुनुहुन्छ भनेर भन्छु। तर कहिलेकाहीँ मैले प्रार्थना गर्दाखेरि चाहिँ मैले के देख्छु, पाठेघर देख्छु। र पाठेघर चाहिँ जुन पाठेघर हुन्छ नि, त्यो पाठेघर हामीले अब पहिला पहिला पढ्दाखेरि प्रभुले तपाईँलाई जुन कुराहरू छ त्यही कुराहरूद्वारा पनि सिकाउनुहुन्छ है। म तपाईँलाई यसरी सिकाउँदैछु। अब हामी पहिला कलेज पढ्दाखेरि या स्कुल पढ्दाखेरि मान्छेहरूको अर्गन्सहरूको के अरे हामीले ऊ हेर्थ्यौँ, के अरे चित्रहरू, मान्छेको अङ्गहरू यस्तो हुन्छ, मान्छेको पाठेघर यस्तो हुन्छ, आन्द्रा यस्तो हुन्छ। र मैले जब पाठेघर देख्थेँ मलाई थाहा हुन्थ्यो कि यिनको पाठेघरमा समस्या छ, या त यिनको पाठेघरमा केही रोग छ, या त यिनको पाठेघर चाहिँ बाझो छ, यिनले बच्चा जन्माउँदैनन्। अनि म भन्छु मलाई किन परमेश्वरले तपाईँको पाठेघरको लागि प्रार्थना गर्न देखाउनु भएको छ, किन भन्दा मैले तपाईँको पाठेघरको चारैतिर अन्धकार देख्दैछु, कालो। अनि उहाँले भन्नुहुन्छ मेरो बच्चा छैन नि। मैले भन्छु ओके, हामी प्रार्थना गर्नेछौँ र येशूले तपाईँलाई बच्चा दिनुहुनेछ। यो के हो? ला मैले पाठेघरमा त्यस्तो कालो नदेखेँ हुन्थ्यो, किन कालो मैले देखेँ? दुष्ट आत्माको छाया हो त्यो कालो त, दुष्ट आत्माको काम हो त्यो कालो त। तपाईँ देख्नुहुन्छ मेरा प्रियहरू, तपाईँले मान्छेहरूलाई मद्दत गर्न चाहनुहुन्छ भने तपाईँले आत्मामा जब कुरा देख्नुहुन्छ तपाईँले सधैँ स्वर्गीय कुरा मात्रै देख्नुहुन्न, नर्कका कुराहरू देख्नुहुन्छ, स्वर्गीय कुरा देख्नुहुन्छ रिसिभ गर्नको लागि। जब देख्नुहुन्छ भन्नुहुन्छ we receive it Lord, हामी रिसिभ गर्छौँ यसलाई, जे मैले देखेँ हामी सहमत हुन्छौँ तपाईँसँग, तपाईँले यो पुरा गर्नुहुन्छ यसो, thank you भन्छौँ भने नेगेटिभ कुरा, नर्कका कुरा देख्दाखेरि ओ यसले ल्याएको रहेछ समस्या, निस्कि येशूको नाममा भनेर निकाल्छौँ त्यसलाई। त्यही भएर आत्मामा नराम्रो कुरा देख्दाखेरि नडराउनुहोस्, तपाईँ ढुक्काउनुहोस्, तपाईँलाई दुष्ट आत्माले असर गर्न सक्दैन, हानि गर्न सक्दैन। प्रार्थना गर्दै गर्दा कुनै व्यक्तिको लागि प्रार्थना गर्दा असल कुरा देख्नुहुन्छ भने कुनै व्यक्तिको लागि प्रार्थना गर्दा नराम्रो कुरा देख्नुहुन्छ। नराम्रो कुरा देख्दाखेरि डराउनु पर्दैन, तपाईँले प्रार्थना गरेर त्यसलाई ठिक पार्न सक्नुहुन्छ। अनि अर्को कुरा, म केही घटनाहरू तपाईँलाई भन्दैछु है त। अनि केही घटनाहरूमध्ये एउटा घटना अहिले यो भर्खरै अस्ट्रेलियामा मसँग घटेको घटनाको कुरा गर्दैछु। 2 हप्ता पहिला भनौँ न, 2 हप्ताभन्दा अलिक धेरै, 3 हप्ता भएको छैन तर 2 हप्ता पहिला भनौँ। 2 हप्ता पहिला मेरा प्रियहरू, मैले यहाँ अस्ट्रेलियामा बाटोमा हिँड्छु म स्ट्रिटमा, अनि मैले सुसमाचार सुनाउँछु बाटोमा। कोही बिमारी छ, लङ्गडो गरेर खिचिक खिचिक गर्दै हिँड्छ भने मैले सोध्छु म तपाईँको लागि प्रार्थना गर्न सक्छु कि? अनि उहाँहरूले अनुमति दिनुभयो भने मैले प्रार्थना गर्छु। मैले यसो बाटो बाटोमा प्रार्थना गर्छु, सुसमाचार सुनाउँछु। मैले यहाँ अस्ट्रेलियामा एकजना एकदम बुढो त नभनौँ, तर अब त्यो ड्रग्सहरू खाएर होला, त्यो लागु औषधहरू खाएर होला, एकदम दुब्लो हाड जोड्ने र मासु मात्रै भएका त्यस्तो व्यक्ति एउटा केटी मान्छे देखेँ। एकदम बुढो होइन, यसै 40 वर्षको भनौँ न, 35 वर्षको भनौँ न, 35देखि 40को बिचमा। अनि होमलेस, जसले बाटोमा केही खसेछ केही छ कि भनेर यसो बाटोमा हेर्दै हिँड्दै थिएँ। अब उनीसँग खानालाई पनि केही छैन जस्तो लाग्यो मलाई। म त्यो बेला सुसमाचार सुनाउँदै हिँडेको थिएँ। मेरो मनमा यो प्रेरणा भयो कि प्रभु चाहनुहुन्छ म उसलाई पैसा दिउँ, र कति पैसा दिउँ भनेर पनि प्रेरणा भयो। र म त्यो पैसा चाहिँ भन्न चाहन्न यति पैसा दिएँ भनेर, तर म गएँ र मैले भने, हाय, मेरो नाम उमेश हो, के म तिमीलाई केही कुरा मद्दत गर्न सक्छु र प्लिज भने। अब यहाँ चाहिँ झ्याट्ट उत्तिखेर मद्दत गर्न नि मिल्दैन, सोध्नुपर्छ, सोधेको बेस्ट। अनि उनले साँच्चैको मद्दत गर्छौ र भने, मैले हुन्छ गर्छु नि भने। अनि मैले आफ्नो खोल्टीबाट पर्सबाट त्यो पैसा निकालेर मैले उनलाई दिएँ। उनी खुसी भइन्, अब मलाई खानालाई हुने भयो भनेर किनेर म केही खान्छु भनेर खुसी भइन्।
मैले भने धेरै राम्रो, प्रभुले आशिष दिनुभएको छ। अनि मैले भने म एउटा पास्टर हो। उसले भने बाफ्रे, यति जवान, यति सानो उमेरको पास्टर। अनि मैले भने हो, अब म अलि जवान देखिन्छु होला, त्यति जवान त छैन, 30 वर्ष भइसकेँ म। अनि म पास्टर हो, मैले नेपालमा सेवा गरेको छु, विभिन्न ठाउँहरूमा अरू अरू देशहरूमा पनि सेवा गरेको छु। प्रभुले मेरो जीवनबाट आफ्नो ठुलो महिमा लिँदै आउनुभएको छ र मलाई आशा छ अस्ट्रेलियामा पनि ठुलो काम गर्नुहुनेछ र म यहाँ अस्ट्रेलियामा बाटो बाटोमा यसरी सुसमाचार सुनाउँछु र त्यही क्रममा मैले तपाईँलाई आज भेटाएँ, के म तिम्रो लागि प्रार्थना गर्न सक्छु भनेर मैले सोधिहालेँ। तिनले हुन्छ भने। अनि तिनले मलाई आफ्नो हात दिने यस्तो गरेर मैले तिनको हात समातेँ। अनि हात समातेर मैले प्रार्थना गरेँ र मैले प्रार्थना गरेर दुष्ट आत्मालाई हकारेर भविष्यमा यो यो प्रभुले गर्न चाहनुहुन्छ, प्रभुको योजना यो हो, तिमीले यो रोज्नुपर्छ, यो चुन्नुपर्छ है, प्रभु यो चाहनुहुन्छ भनेर मैले भनेँ तिनलाई। भनिसकेपछि लगभग आधी घन्टासम्म मैले तिनलाई सुसमाचार सुनाएँ। त्यो दिन, त्यो रात, सरी रातिको बेला थियो त्यो। जब मैले सुसमाचार सुनाएँ, म सुसमाचार सुनाएपछि म खुसी भएँ कि ल आज एकजनाको हृदय त प्रभुले छुनुभएको छ, उसले खाना खाना नि पायो, आत्मिक भोजन पनि पायो। मैले प्रार्थना पनि गरेँ, सुसमाचार पनि सुनाएँ अनि एकदम इमोसनल भएर रुन थाले जस्तो भयो, पवित्र आत्माले पनि छुनुभयो, म खुसी भएँ। घर आएँ, घर आएर पनि राति केही समयसम्म प्रार्थना गरेँ, केही समयसम्म प्रार्थना गरेँ अनि म सुतेँ। निदाइसकेको थिएँ म, मानौ म निन्द्रामा डुबिसकेको चाहिँ थिएन। अब यसो बेडमा पल्टिँदाखेरि डिप निन्द्रामा जानुभन्दा पहिला म दर्शनमा गएँ। अनि जब त्यो दर्शनमा म गएँ, मैले किन यति डिटेलमा भन्न खोजेको भन्दा, किन भन्दा यस्तो दर्शनहरूको विभिन्न सपनाहरूको विभिन्न फेजहरू हुन्छ। अनि मैले जब भन्दैछु तपाईँले मध्ये कतिले यस्तो कुराहरू अनुभव गर्नुभयो भने तपाईँलाई ओहो भनेर ठ्याक्क तपाईँलाई याद हुन्छ भनेर मैले यो डिटेलमा भनेको। म निदाउनभन्दा पहिला म मानव निदाएँ, तर एकदम डिप निन्द्रामा गएको छैन। डिप निन्द्रामा जानुभन्दा पहिला म दर्शनमा पो जान्छु। अनि दर्शनमा मैले के देख्छु, मैले देखेँ दुष्टात्माहरू लगभग 30 जना दुष्टात्मा। अनि मैले कसरी 30 जना भन्न सक्छु भन्दा मैले तिनीहरूलाई 1 2 3 4 गरेर गन्न त गनेन, तर मेरो आत्मामा यो प्रभुले प्रकट गर्नुभयो कि यिनीहरू 30 जना छन्, सानो सानो दुष्टात्माहरू। अनि अनौठो एकदम घिनलाग्दो सानो सानो दुष्टात्माहरू, टाउको ठुलो, हात सानो, खुट्टा ठुलो, कान कस्तो घिनलाग्दो फोरी टाइपको दुष्टात्माहरू। अनि तिनीहरू म सुतेको बेलामा मेरो कोठामा छन्। अनि मलाई मनमा नै रिस उठ्यो, किन भन्दा म आधी निन्द्रामा छु, आधी दर्शनमा छु र म सपनामा हेरिसकेँ। मैले भने यिनीहरू दुष्ट आत्मालाई कसले अधिकार दियो, म परमेश्वरको दासको घरमा र त्यही पनि मेरो रुममा आउन कसले अधिकार दियो भनेर म रिसाएँ मनमा नै। म जब मनमा नै रिसाएँ, तिनीहरू यस्तो आवाज मैले, यस्तो चित्कार मैले कहिल्यै पनि सुनेको थिएन मेरो जिन्दगीमा। मैले अब दुष्टात्माहरू धपाउँदाखेरि दुष्टात्मा निस्की भन्दा मान्छेहरू भित्रबाट दुष्टात्मा कराउँछ, आऊ मलाई जान्दैन, जान्न यहाँबाट, यसलाई खान्छु, यसलाई मार्छु भनेर विभिन्न तरिकाले आ गर्दै स्क्रिम गर्दै कराउँदै निस्किन्छन्। मैले त्यस्तो देखेको छु। तर दुष्टात्माहरू नै सानसानो डेभलहरू, सानसानो, अब दुष्टात्मा सानो थियो, यसको मतलब यो होइन कि त्यो दुष्टात्माहरू चाहिँ ठुलो होइन, उनीहरूले रूप लिन सक्छन्। दुष्ट आत्माहरूले आफ्नो शारीरिक रूप, आफ्नो रूप परिवर्तन गर्न सक्छन्। तर जब तिनीहरू प्रकट भएका थिए, तिनीहरू चाहिँ दुष्ट आत्माहरू चाहिँ, ती दुष्टहरू चाहिँ सानसाना थिए, घिनलाग्दा थिए। अनि जब म मनमा नै रिसाएँ कि कसरी यिनीहरू मेरो कोठामा आए, कसरी आउन सक्छन् यिनीहरू, म प्रभुको दासको कोठामा कसरी आउन सक्छन्, तिनीहरू सबै कराए, एकदम नराम्रो चित्कारले कराए। मानव मैले सपनामा होइन, शारीरिक रूपमै सुन्दैछु मेरो कानहरू। अनि मलाई मन परेन तिनीहरूको चित्कार, यस्तो घिनलाग्दो थियो। अनि मैले सपनामै यस्तो गरेर कान थाम, यसो कान यस्तो गरेर बन्द गर्छु भनेको मैले विपनामै छि, यस्तो दुष्ट आत्माहरूको कस्तो नराम्रो घिनलाग्दो र डरले भरिएको, कस्तो आत्तिएको आत्तिने मान्छेहरू, मानव आ उ या ए सबै एकैचोटि कराउँदा डिफ्रेन्ट डिफ्रेन्ट आवाजमा कस्तो इरिटेटिङ आवाज। अनि मैले भने in the name of Jesus, in the blood of Jesus भनेर मैले उनीहरूलाई हकार्न थालेँ। जब मैले उनीहरूलाई हकार्न थालेँ, उनीहरू उत्तिखेर गएनन्, एकछिन त्यहीँ हल्ला नै मचाए, धेरै कराए। अनि मैले भने आइ यति सानसानो छन् दुष्टात्मा, एकचोटिमै येशूको नाममा भन्ने बित्तिकै जानुपर्ने, तर किन गएनन्? तर पनि मैले in the name of Jesus, in the blood of Jesus, in the name of Jesus, in the blood of Jesus भने। अनि त्यो दुष्टात्माहरू प्रकट भएको भएर त्यो कोठाको टेम्परेचर हुन्छ नि, अक्सिजन लेभल पनि कम भयो जस्तो, सास फेर्न पनि गाह्रो भयो जस्तो, त्यस्तो नराम्रो उपस्थिति थियो तिनीहरूको, उकुस मुकुस हुने उपस्थिति।
मानव चारैतिरबाट झ्याल ढोका बन्द गरेर हिटर लाउँदाखेरि सास फेर्न गाह्रो हुन्छ नि, ओहो यो अक्सिजनको कमी भयो यो कोठामा भनिन्छ नि, हो त्यस्तो खालको उकुस मुकुस थियो। जब मैले प्रार्थना गरेँ in the name of Jesus, in the blood of Jesus, प्रभुको अनुग्रह भयो, प्रभुको शक्ति प्रकट भयो र तिनीहरू सबै गायब भए, स्वाट सुट्टा। तिनीहरू गायब हुने बित्तिकै त कोठाको टेम्परेचर, अक्सिजन लेभल सबै चेन्ज, सुई ब्याक टु नर्मल। यति मिठो अक्सिजन गरेर मैले सास फेरेँ, वाह कस्तो सुन्दर। अनि फेरि म उठेँ, मैले उठेर भने प्रभु यो के हो, के घटना घटेको, यो दुष्ट आत्माहरू को हुन् र यिनीहरू कसरी मेरो कोठामा आए भनेर मैले प्रार्थनामा प्रभुसँग सोध्न थालेँ। र प्रार्थना गरिराख्दाखेरि परमेश्वरको आत्माले मलाई भन्नुभयो, नाम लिएर, जुन होमलेसलाई मैले प्रार्थना गरेको थिएँ त्यो होमलेस केटीको नाम लिएर प्रभुले भन्नुभयो, त्यसमाथि यति धेरै अट्याकहरू थियो, त्यसमाथि यति धेरै दुष्ट आत्माहरूले काम गरेको थिए र त जब गइस् र त्यसलाई प्रार्थना गरिस्, सुसमाचार सुनाइस्, यिनीहरू सबैले आफूमाथि भएको अट्याकलाई सम्झेर यिनीहरू रिसाएर यिनीहरू तँलाई पछ्याउँदै आउन चाहे र मैले अनुमति दिएँ कि तैँले यिनीहरूलाई देख, हेर यिनीहरूलाई, यिनीहरू कति आत्तिसकेका छन्, कति कराइसकेका छन्, यिनीहरूलाई हेर। र जब तैँले यिनीहरूलाई हेरिस् अनि तैँले जब येशूको नाममा भनेर प्रार्थना गरिस्, अब मैले मानौ 20-30 सेकेन्ड या त 1 मिनट नै हकारेँ तिनीहरूलाई। 1 मिनट जस्तो हकारेपछि तिनीहरू निस्के, बल्ल कोठाबाट निस्के, गायब भए। प्रभुले भन्नुभयो, तैँले सोचेको थिइस् कि यिनीहरू उत्तिखेरै निस्किन्छन् प्रार्थना गर्ने बित्तिकै, तर उत्तिखेरै चाहिँ किन निस्केनन्, किन भागेनन्, किन गायब भएनन् भन्दाखेरि यिनीहरूले बल लाएर कोसिस गरे कि तैँले प्रार्थना गर्दा पनि हामी बलियो छौँ, हामी त जान्नौँ भनेर तिनीहरूले आफूलाई एकछिन होल्ड गरेर जतिसम्म होल्ड गर्न सकिन्छ हामी होल्ड गरौँ र यसको मनलाई निराश पारौँ। देख्नमा हामी सानसानो छौँ तर हामी त छिटो निस्केनौँ, यसले आशा गरेको भन्दा छिटो निस्केनौँ भनेर यसलाई निराश पारौँ भनेर प्रार्थना गर्दा पनि हकार्दा पनि यिनीहरू निस्केको होइनन्, कोठा छोडेर गएको होइनन्, त्यही भएर त्यस्तो भएको। मतलब कहिलेकाहीँ तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि तपाईँलाई लाग्छ मेरो प्रार्थनाले त असरै गरेको छैन, यो त उत्तर आइसक्नुपर्ने जस्तो लागेको थियो, आएन। तर तपाईँलाई थाहा छैन त्यो उत्तर, त्यो दुष्ट आत्मा अटेरी भएर बसिरहेको छ, त्यसले तपाईँको प्रार्थनाको शक्तिले त्यसलाई पोलिरहेको छ। तर एकछिन बस्छु, वचनमा के लेखेको छ, शैतान छल गर्ने दुष्ट आत्मा हो, त्यसले छल गर्न चाहन्छ, झुक्काउन चाहन्छ, त्यसले के साबित गर्न चाहन्छ कि तिम्रो प्रार्थनाले खासै असर गरेको छैन, तिम्रो प्रार्थनामा खासै शक्ति छैन, यसकारण हेर हामी त निस्केकै छैनौँ, यसकारण हेर हामी त छिट्टै तैँले भनेको टाइममै निस्केको छैनौँ, तेरो प्रार्थनाको उत्तर त भनेकै टाइममा आएको छैन भनेर तिनीहरूले त्यो प्रुभ गर्न चाहन्छन् निराश गराउनको लागि, ताकि तपाईँले प्रार्थना नगर्नुहोस्। अनि प्रभुले मलाई भन्नुभयो, तैँले निरन्तर मेरो रगतमा, मेरो नाउँमा तिनीहरूलाई हकारिराखिस्, तैँले निरन्तर हकारेको भएर तिनीहरू निस्के। तपाईँ र हामीले कतिचोटि कुनै कुनै सिचुएसनमा शैतानलाई हकार्छौँ, स्वाट्ट जान्छन् तिनीहरू, सकियो तिनीहरूको जिन्दगी, सबै नर्क पातालमा गए तिनीहरू। तर कति बेला चाहिँ हामीले प्रार्थना गर्छौँ, हकार्छौँ, अनि तिनीहरूको शैतानले के एटिट्युड देखाउन खोज्छ भन्दा तेरो प्रार्थनामा त खासै शक्ति छैन भनेर एटिट्युड देखाउन खोज्छ। तर तपाईँको प्रार्थनामा शक्ति छ, त्यसलाई पोलिराखेको छ र त्यसले चाहिँ छल गर्नको लागि, तपाईँलाई रङ इन्फर्मेसन दिनको लागि, तपाईँको दिमागलाई कन्फ्युज गराउनको लागि एकछिन होल्ड गरेको। त्यही भएर आफ्नो प्रार्थनालाई कमजोर नठान्नुहोस्। तपाईँको जीवनमा येशूको रगत छ, तपाईँको जीवनमा येशूको नाम छ, तपाईँको जीवनमा पवित्र आत्माको वरदानहरू छ, त्यसलाई हल्कामा नलिनुहोस्, त्यसलाई कमजोर नठान्नुहोस्। प्रार्थना गर्दै आफूलाई आत्मिक रूपमा बलियो बनाउनुहोस् र प्रभुले महान काम गर्नुहुनेछ। यो चाहिँ रिसेन्टली 2 हप्ता पहिला भएको घटना हो मेरा प्रियहरू। यसकारण जब तपाईँले सुसमाचार सुनाउनुहुन्छ, जब तपाईँको जीवनबाट अरूलाई तपाईँले मद्दत गर्न चाहनुहुन्छ, जब तपाईँ ज्योति झैँ चम्किन चाहनुहुन्छ, दुष्ट आत्माहरू आत्तिन्छन्, कराउँछन्। तिनीहरू तपाईँभित्र भएको ज्योतिले गर्दा तपाईँलाई तिनीहरूले असर गर्न सक्दैनन्। तर यदि तपाईँले तिनीहरूलाई देख्नुभयो भने चाहिँ प्रभुले केही सिकाउन चाहनुहुन्छ। यदि तिनीहरूले केही काम गर्दै गरेको प्रभुले देखाउनु भयो भने त्यो भनेको हेर छोरा, ए दुष्ट आत्माले यसरी काम गर्दैछन्, त्यही भएर म चाहन्छु त यो प्रचार गर, म चाहन्छु त सतर्क हो र अरूलाई पनि सतर्क हुन भन्। त्यही भएर प्रभुले देखाउनुहुन्छ मेरा प्रियहरू। मैले स्वर्गदूतहरू देखेको छु, मैले परमेश्वरको महिमाका कामहरू देखेको छु, मैले पवित्र आत्माबाट असल असल कुराहरू देखेको छु भने मेरो आत्मिक आँखा खुलेको भएर परमेश्वरले सिकाउनको लागि मलाई दुष्ट आत्माको योजना र तिनीहरूको काम गर्ने तरिका, चालचलनहरू पनि बेला बेलामा देखाउनु भएको छ सङ्गतिमा, प्रार्थनामा, अनुभवहरूमा, ताकि परमेश्वरले राम्रोसँग गाइड गर्न सक्नुभएको होस् हामीलाई। परमेश्वरको बोल्ने तरिका डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। दुष्टात्मा प्रकट हुनु भनेको तपाईँ कमजोर भएर प्रकट भएको होइन। तपाईँले नराम्रो कुरा देख्नु भनेको तपाईँले कमजोर भएर नराम्रो देख्नु होइन। प्रभु तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ।
जब तपाईँले ती दृश्य र दर्शनहरू त्यस्तो कुराहरू देख्नुहुन्छ, बलियो हुनुहोस्, ढुक्क हुनुहोस् र तपाईँको एटिट्युड होस् कि यदि मैले यो देख्दैछु भने प्रभुले केही सिकाउनलाई देखाएको, नभए म आगे दिन्छु त दुष्ट आत्मा निस्किजा। मैले एकजना परमेश्वरको दासको गवाई सुनेको छु, अहिले उहाँ प्रभुमा सुतिसक्नु भएको छ। उहाँ मेरो विचारमा युरोपको हुनुहुन्थ्यो। उहाँ एक दिन प्रार्थना गरेर निदाउनु भएको छ, यस्तो प्रार्थना गरेर निदाएको, यस्तो बिउजेको त दुष्ट आत्मा उहाँको कोठामा थियो र दुष्ट आत्मा रिसाए जस्तो थियो र दुष्ट आत्मा त्यो कोठामा आएको भएर उहाँको बेडहरू पनि हल्लियो, बेडहरू पनि हल्लियो, बेडहरू हल्लेर अनि बेड जुन ठाउँमा थियो बेडहरू हल्लेर अलिकति अर्को ठाउँमा पनि सर्यो। अनि परमेश्वरको दास त्यहीँ बेडमा हुनुहुन्थ्यो। अनि उहाँलाई रिस उठेछ। उहाँले भन्नुभएको छ, ए दुष्ट आत्मा त निस्कि यो कोठाबाट येशूको नाममा, तँलाई कसले अधिकार दियो यहाँ आउने? दुष्ट आत्मा निस्केर गयो। पछि एकछिनमा त्यो परमेश्वरको दासलाई याद आयो, भन्नुहुन्छ, ऐ मेरो बेड त त्यहाँ हुनुपर्ने, यहाँ सारेको रहेछ त दुष्ट आत्माले बेड हल्लाएर। उहाँले भन्नुभयो, ए दुष्ट आत्मा त फर्किआइज येशूको नाममा। अनि त्यो दुष्ट आत्मा फेरि डराउँदै फर्केर आयो र उहाँले भन्नुहुन्छ, तैँले मेरो बेड किन सारिस्, यो बेड जहाँ थियो त्यहीँ सार अनि भाग। अनि त्यो दुष्ट आत्मा आएर बेडलाई फेरि त्यही ठाउँमा सार्यो र उत्तिखेरै गायब भएर भाग्यो त्यहाँबाट। परमेश्वर शक्तिशाली हुनुहुन्छ र तपाईँले आफूलाई चिन्नुपर्छ, निराश नहुनुहोस्, तपाईँ पनि शक्तिशाली हुनुहुन्छ। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ मेरा प्रियहरू, प्रभुका छोराछोरी हो तपाईँ। प्रभुले तपाईँलाई ती मृत्युको अन्धकारमय घाँटी भएर लिएर जाँदै हुनुहुन्छ भने केही सिकाउनको लागि लिएर जाँदै हुनुहुन्छ। नआत्तिनुहोस्, नडराउनुहोस्। अमालेकीहरू त्यहाँ छन् बाटोमा, दुध र मह बग्ने देशमा जानुभन्दा पहिला अमालेकीहरू पनि छन्। अनि के छ, ए भन्ने सहर छ, त्यो सहरको मान्छेहरू त कस्तो राक्षस जस्ता ठुल्ठुला छन्, हामी तिनीहरूको सामने त किरा फटेङ्ग्रा जस्तो छौँ, हामी त टिक्दैनौँ भनेर कति मान्छेहरू डराए। तर प्रभुले भन्दै हुनुहुन्छ, हेर दुध र मह बग्ने देशमा तिमीहरू जाँदैछौ, तर हेर त्यसको सामने यस्ता यस्ता दुष्ट आत्माहरू छन्, यस्ता यस्ता शत्रुहरू छन् जसले तिमीहरूको बाटोमा तिमीलाई भेट गर्नेछन्, जसले तिमीलाई डराउन दिनेछन्, तर नडराउ, म तिमीहरूको साथमा छु, म तिमीहरूको लागि युद्ध लड्छु। परमेश्वरले ती कुराहरू देखाउँदै हुनुहुन्छ भने हेर यिनीहरूसँग नडरा, म तेरो साथमा छु भनेको। तपाईँ दुध र मह बग्ने देशमा पुग्नुहुन्छ भने कुनै न कुनै बेला तपाईँको सामना हुन्छ त्यो नराम्रो शत्रुहरूसँग, अनि त्यो फ्याट्टाफुट्टा देखिन्छ, तिनीहरूले केही पनि असर गर्न सक्दैन मेरा प्रियहरू। यदि दाउदले राजदरबारमा काम गर्न पाउने हो र राज्य कसरी चल्छ भनेर सिक्ने हो भने त्यसले पहिला गोलियातलाई मार्नुपर्छ। गोलियात प्रकट हुन्छ त्यसको सामने र गोलियातको सामने दाउद चाहिँ एउटा सानो बच्चाको जस्तो देखिन्छ, तर दाउद रेडी थियो, ल मार्छु गोलियातलाई। गोलियातलाई मार्यो। त्यसपछि दाउद साउलको राजघरानामा प्रवेश गरे र त्यहाँ साउलको सेवा गर्दै राज्य कसरी चल्ने रहेछ त भनेर हेरे, कति सिस्टमका कुराहरू, प्रोटोकलका कुराहरू, कसरी राज्य धान्नुपर्ने हो त्यो हेरेर सिके कति लामो समयसम्म तिनी राजा हुनुभन्दा पहिला। गोलियात आउँछ, त्यसलाई मारेपछि बल्ल तपाईँ राजमहलमा जानुहुन्छ। यसकारण कहिलेकाहीँ त्यो दुष्ट आत्माहरू प्रकट हुन्छन्, तन्त्रमन्त्रको आत्मा प्रकट भयो या त केही प्रकट भयो या त्यसलाई देख्नुभयो दर्शनमा अनि त्यो रिसाइराखेको छ या त कस्तो भने तिनीहरूसँग डराउनु पर्दैन, येशूको नाउँमा म तँलाई हकार्छु, निस्की भन्नु, त्यो जान्छ। अनि प्रभुले तिनीहरूलाई आउने अनुमति नदिएसम्म तिनीहरू आउने होइन। प्रभुले तपाईँले तिनीहरूलाई देखोस् भनेर नचाहेसम्म तपाईँले देख्नुहुन्न, ढुक्क हुनुहोस्। त्यही भएर प्रभुलाई प्रेम गर्नुहोस्, अगाडि बढ्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, दुष्ट आत्मा देख्ने इच्छा पनि नगर्नुहोस्, स्वर्गदूत देख्ने इच्छा पनि नगर्नुहोस्, प्रभु येशूलाई देख्ने इच्छा गर्नुहोस्। प्रभु येशूको नजिक गएर प्रभु येशूको मुहारलाई हेर्न चाहनुभयो भने प्रभु येशूको लागि स्वर्गदूतहरूले काम गर्छन्। प्रभु येशूको मुहारको खोजी गर्दा प्रभु येशूको मुहार त तपाईँले भेट्नुहुन्छ जो, तर स्वर्गदूतहरू पनि प्रकट हुन्छन् बोनसमा। अनि दुष्ट आत्मालाई त कहिले पनि देख्ने इच्छै नगर्नुहोस्, तर तपाईँलाई समय परिस्थिति अनुसार आत्मिक रूपमा बलियो बनाउन, देखाउन, शैतानका केही कुराहरू प्रकट गराउन, तपाईँलाई परमेश्वरले शैतानका योजनाहरू देखाउनको लागि, ताकि हामीले रद्द गर्न सकौँ त्यो योजनाहरू, तपाईँलाई उहाँले देखाउन चाहिँ सक्नुहुन्छ दुष्ट आत्माका कामहरू, योजनाहरू। हालेलुया। मलाई आशा छ तपाईँले यो बुझ्नुभयो। यदि बुझ्नु भएन भने सुरुबाट फेरि हेर्नुहोला र यसबाट गलत तरिकाले चाहिँ नबुझ्नुहोला। प्रभुमा प्रार्थना गरेर राम्रो तरिकाले बुझ्नुहोला। र यो मैले भन्नुको रिजन चाहिँ किन मैले यो भन्दैछु, यो म्यासेज चाहिँ किन प्रभुले मलाई भन्न लाउनु भयो, ताकि तपाईँहरू ढुक्क हुनुहोस् र निडर हुनुहोस्। मैले त गलत नराम्रो सपना देखेछु भनेर मान्छे डराउँछन्। केही नराम्रो नराम्रो सपना देखेर डराउनु पर्दैन, तपाईँलाई अधिकार छ। नराम्रो सपना देख्ने बित्तिकै बिहान उठेर येशूको नाममा तँलाई हकार्छु भन्नुहोस्। ओह मेरो मन खिन्न भयो, मन अशान्ति भयो। मन किन अशान्ति बनाउनुहुन्छ, मन किन खिन्न पार्नुहुन्छ? दुष्टात्मालाई बाँध्नुहोस्, येशूको नाममा तोड्नुहोस्, त्यसलाई कुल्चिनुहोस् र ढुक्क भएर हेर्नुहोस्। दुष्टात्मालाई तपाईँको विरुद्धमा काम गर्ने कुनै पनि अधिकार छैन। येशू तपाईँको राजा हुनुहुन्छ र तपाईँको जीवनको स्वामी र दुलहा उहाँ हुनुहुन्छ। शैतानले तपाईँलाई असर गर्दैन। यसकारण यी कुराहरू म तपाईँलाई सिकाउँदैछु। मलाई आशा छ तपाईँले सुन्नुभयो र आशिष पाउनुभयो। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, यो मेरो प्रार्थना छ जति व्यक्तिहरूलाई मैले अनलाइन माध्यमबाट यो कुराहरू सिकाउँदैछु। मेरो परमेश्वर, उहाँलाई असल चेला बनाउनुहोस्। तपाईँले भन्नुभएको छ सुसमाचार सुनाऊ, बप्तिस्मा देऊ र चेला बनाऊ। मेरो परमेश्वर, अन्त्यका दिनहरूमा धेरै व्यक्तिहरू चेला हुन जरुरी छ। हे प्रभु, मैले जसरी नेपालमा धेरै चेलाहरू बनाएको छु, अस्ट्रेलियामा बनाउँदैछु र अनलाइनको माध्यमहरूद्वारा धेरैभन्दा धेरै चेलाहरू निर्माण हुन्। मेरो परमेश्वर, चेलाहरू जसले तपाईँको महिमा गरून्, चेलाहरू जसले तपाईँको हृदय जानुन्, चेलाहरू जसले तपाईँलाई नजिकबाट चिनुन्, चेलाहरू जो तपाईँको काममा सेवामा लागुन्, काम गर्दै गर्दा, पढ्दै गर्दा, बिजनेस गर्दै गर्दा, हरेक कुरा गर्दै गर्दा पनि तपाईँको चेलाहरू बनुन्, घनिष्ठ हुन्। मेरो परमेश्वर, मलाई दिनुभएका यी मानिसहरूका सबैको जीवनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको रगतमा लुकाउँछु उहाँहरूलाई, आशिषित घोषणा गर्दछु उहाँहरूलाई। तपाईँहरू आशिषित हुनुहुन्छ, तपाईँहरू निको हुनुभएको छ, बलियो हुनुभएको छ, तपाईँ शक्तिशाली जाति अनि राजकीय पुजारी हुनुहुन्छ। तपाईँ थोरै हुनुहुन्न, तपाईँहरूमध्ये थोरै पनि 1000जना हुनुहुन्छ र धेरै भनेको चाहिँ लाखौँका हुनेछन्। In the name of Jesus, अन्त्यको दिनमा तपाईँ र हामी मिलेर धेरै फसलको कटनी गर्नेछौँ येशूको नाउँमा। आमेन।